बकैया खोलाको पानी बढेको छ, बाइक चाहिँ तार्नलाई गाह्रो छ र एउटा मात्र होइन, यहाँ 10 ठाउँमा 10वटा मोडहरू रहेका छन्, जसले गर्दा 10 मोडमा चाहिँ तार्न गाह्रो छ र यो पानी घट्यो भने चाहिँ यो सम्भव छ यहाँको दृश्यहरू देखाउन। तर अहिले 6 नम्बरको यो चाहिँ अँधेरी स्थित 6 नम्बर ब्रिज। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म काठमाडौँ निजगढ एक्सप्रेस वेमा छु र तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु, जुन चाहिँ अलगा अलगा पिल्लर सहितको चाहिँ यहाँ ब्रिज बन्दैछ यो जुन बकैया नदीमा। र यी दृश्यहरू म तपाईँलाई देखाइरहेको छु र यहाँको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अहिले पानी चाहिँ घटेको छ खोलामा र घटेसँगै चाहिँ अलि सहज आवत जावत भएको छ कि भन्ने कुरा हो। र यतापट्टि यो अलगा अलगा पिल्लर सहितको जुन यो बन्दैछ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो ब्रिज नम्बर 6 हो। ब्रिज नम्बर 6 को अवस्था म तपाईँलाई देखाउँदैछु। पानी यहाँ बढिसकेपछि अब कसरी तार्ने भन्ने कुरा हो। ब्रिज नम्बर 6 हो यो। यहाँ त बाइक तार्न सकिएला, यस्तो पो छ त हो। त्यहाँ त्यसरी तारेर गइरहेको छ यार, तर्छन् त बाइकहरू।
सम्भव जस्तो लागेन, सम्भव जस्तो लागेन।
हजुर, तपाईँ यतैबाट जानुभएको छ कहिले?
मेरो साथीहरू चाहिँ गएको थियो, अहिले पानीको कारण पनि जान सक्दैन।
ए त्यहाँ हेर्नु न त्यसरी है, पुरै धकलेर लगिरहेछन् पानी।
ल पनि पर्थ्यो, पनि पर्थ्यो।
हजुर,
त्यो पनि सोधौँ न, 2 घन्टा घुम्नुपर्छ म।
है कताबाट छ बाटो?
निजगढ जाने अर्कै बाटो हो, रोडै
अर्को छ?
रोडै रोड।
ए उता हेटौँडा पुगेर। ए ओ बाइक स्टार्ट भइदिएन, झ्याउ हुन्छ नि फेरि है, पानी पसेर क्या।
तपाईँहरू पनि निजगढ जानु लाग्नु भयो?
हामी त यतै घुम्न आएको, अब नसकेपछि के जबरजस्ती जाने भनेर।
कोही मान्छेलाई सोध्न पाए भ्याइन्छ।
बरु त्यहाँ बोकेर तार्ने खाले मान्छे यहाँ भइदिएको भए हुन्थ्यो। यहाँ त तार्ने अरू उता नि छ कि फेरि, यति मात्रै होइन, दुई तिन ठाउँमा छ यस्तो
त्यसो भने त फर्केरै जानु पर्यो।
हो। रियलमा हो, एक्लै त कामै छैन। हामी दुईजनालाई त आँट आउला कि आउँदैन। तार्ने होइन त बाइक? होइन, म तार्छु, म तार्ने हो क्या उता जाने पारी। हिँडेर हिँडेर जाऊँ न, हिँडेर। हजुर, बाइक पल्ट्यो भने झ्याउन्छ क्या फेरि, झ्याउँछ। अब यो बकैयाको खोला चाहिँ यस्तै छ, यहाँबाट हामी चाहिँ तार्न नतर्न सक्छौँ, त्यस कारणले यहाँ फर्किने चाँजो पाँजो मिलाउँदैछौँ हामी है। यहाँबाट अब फसियो भने बाइक, ओ यहाँ हेर्नु त यस्तो छ,
त्यहाँनिर मान्छे नहुन सक्छ। अब त्यो कहाँ त्यस्तो रिस्क लिएर जाने,
उनीहरूले पैसा लिन्छन्, अहिले तारिदिन्छन्।
पैसा लिन्छन् त्यो त मैले बुझेँ कि अब सबै ठाउँमा त बसेको छैन।
उनीहरूलाई लिएर जाने नि पछाडि हालेर तिर्पल।
हैट सम्भव छैन यो, अब भइहाल्यो नि। अब यो पुल मुनि जाउँ, त्यो भाइ इटरी जाने रहेछ, यहाँबाट त सिधा नजिक पर्थ्यो नि त।
हो,
हो त्यहाँ ऊ यहाँनिर पनि सोधे मलाई भाइले, यो अहिलेको इटरी जाने हो अरे।
कुन चाहिँ इटरी जाने?
अब यो बाटो सर्टकट हुन्थ्यो
ए हो, त्यही भएर यताबाट आएको बिचरा है।
त्यही त, किनभने त्यहाँ पाहुना कहाँ आएको रहेछ, त्यहीँबाट निक्लिआएको।
ए नजिकै यो बकैया नदी, बकैया नदीको यो ब्रिज नम्बर 6, सम्भवतः हामी ब्रिज नम्बर 6 मात्रै देखाउन सक्यौँ, यहाँबाट अगाडि देखाउने अवस्था छैन। यिनै दृश्य हो ब्रिज नम्बर 6 को। अब यहाँबाट हामी अगाडि लाग्नेछौँ। हेर्नुहोस् यो ब्रिज नम्बर 6 को मुनि आइपुगेँ म। हो ल, यो चाहिँ ब्रिज नम्बर 6 सम्म मात्र आउन सके यो काठमाडौँ निजगढ एक्सप्रेस वेको, किन भन्दा यो बकैया खोलाको पानी बढेको छ, बाइक चाहिँ तार्नलाई गाह्रो छ र एउटा मात्र होइन, यहाँ 10 ठाउँमा 10वटा मोडहरू रहेका छन्, जसले गर्दा 10 मोडमा चाहिँ तार्न गाह्रो छ र यो पानी घट्यो भने चाहिँ यो सम्भव छ यहाँको दृश्यहरू देखाउन। तर अहिले 6 नम्बरको यो चाहिँ अँधेरी स्थित 6 नम्बर ब्रिज जुन छ यो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। र यसरी यो माथि अहिले अझै धेरै छ यहाँ जोडिनको लागि होइन, तपाईँले देखिसक्नुभयो। र यहाँको यो अवस्था म देखाइरहेको छु। पानी ल्याउनु ल। यस्तो अवस्था छ। यिनै दृश्य देखाउँदा देखाउँदै आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।